नरनारायणको तपोभङ्ग गर्न भनेर देवराजेन्द्र जानुभयो, सफलता हात लागेन। पहिले त गएर उहाँले धेरै प्रकारको प्रलोभन दिनुभयो अरे, के हेर्नुहोस्, वरदान माग्नुहोस्। आहा, आँखा खोलेनन्। भयभीत गर्नको लागि अनेक प्रकारका जीवजन्तुहरू प्रकट गरिदिनु भयो, हिंसक। वृकान् सिंहांस व्याघ्रांश्च समतपात्या विभीषयत्। वृकान् सिंहांश्च व्याघ्रांश्च, वृक भनेको भेडिया भन्छ, स्याल, स्याल, बाघ, सिंह प्रकट गरेर उनीहरूलाई तर्साउने प्रयास गर्नुभयो। आहा, उहाँहरूको चित्त त ध्यानमा थियो, समाधिमा हुनुहुन्थ्यो। जब तर्साउँदा तर्सिएनन्, वरदानको प्रलोभन दिँदा लोभमा आएनन्, केही कुरा उनीहरूले याचना गरेनन्, भयभीत भएर देवराजेन्द्र भागे। किन? उनीहरू त भगवतीको उपासनामा लीन हुनुहुन्थ्यो अरे, आराधनामा लीन हुनुहुन्थ्यो, मन तन्मयताको साथ। जब सक्नु भएन, आज गएर देवराज इन्द्रले कामदेवको स्मरण गर्नुभयो। हे कामदेव, एउटा मेरो सहायता गरिदिनु पर्यो। कर्तो काम वसन्तो तो समाहो या ब्रविदेव च मनोभव वसन्तेन रत्यायुक्तो व्रजाधुना। हे कामदेव, तिमी वसन्त आदि आफ्नो सेनाहरूका साथमा जाऊ, गएर त्यो नरनारायणको तपोभङ्ग गरेर मलाई सहायता गरिदेऊ, उनीहरूको चित्त कामातुर भइदियोस्, यस्तो तिमीले प्रभाव गर्नु त्यहाँ। बसी कुरु महाभाग मुनि धर्म श्रुतौ अपि को यस्मिन् सर्व संसारे देवो दैत्योथ मानव। तिम्रो वशमा नहुने दुनियाँमा को छ कामदेव? चाहे देवता होस्, चाहे दैत्य होस्, चाहे मानव होस्, सबै तिम्रो वशीभूत हुन्छ। त्यसो हुनाले मेरो त्यहाँ केही दाल गलेन, तिमी जाऊ, गएर मेरो कार्य सिद्ध गरिदेऊ। कामदेवले पनि भने हात जोडेर, हेर्नुहोस् देवराज, यदि ती तपस्वीहरूले तपस्या गर्दै रहेछन् विष्णुको, शङ्करको, ब्रह्माको, सूर्यको या अन्य कुनै देवताको, मोहित हुन सक्छन्, तर देवी भक्तौ वशीकर्तुं नाहो शक्त कथञ्चन। कामराजौ महाबीजौ चिन्तयन्तं मनस्यलौ। यदि भगवतीको कामबीजको साधना कसैले गर्दैछ भने त्यसको मन चञ्चल गर्न ममा पनि सामर्थ्य छैन। के हो त्यो कामबीज भनेको? हिजो हजुरहरूलाई बाघ बीज सुनाएको थिएँ मैले, होइन त? सोधिएको पनि थियो बेलुका कि त्यो बाघ बीज भनेको के हो? राजा, यहाँ चर्चा आउँदैछ कामबीज। त्यो कामबीज भनेको के हो? क्लिम। के हो? क्लिम। ऐम ह्रीम क्लिम, यी जब तीनवटा बीज छन्, ऐम बाघ बीज हो, ह्रीम माया बीज हो, अनि क्लिम काम बीज हो। कामदेवले भने यदि कामबीजको उनीहरूले स्मरण गरेर भगवतीको उपासना गर्दै रहेछन् भने ममा पनि हिम्मत छैन कि उनीहरूलाई म चञ्चल बनाइदिउँ उनीहरूको चित्तलाई। तर पनि अब देवाज्ञा इन्द्राज्ञा थियो, गए कामदेव वसन्त आदि ऋतुहरूका साथमा, केही अप्सराहरूका साथमा। प्रथमो तत्र सम्प्राप्तो वसन्त पर्वतोत्तमे पुष्पिता पादपा सर्वे द्विरेफालि विराजिता। अब त हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो गन्धमादन पर्वतमा वसन्त ऋतुको आगमन भयो अरे। सबैभन्दा पहिला चारैतिर हरियाली भएर गयो। शिशिर ऋतुको त्यो शुष्कता आफै हराएर गयो, वसन्तको हरियाली छायो। छेउछाउमा जति पनि रुखबोट बिरुवाहरू थिए अचानक नयाँ नयाँ पालुवा आउन थाले। पुष्पित भयो वन, पल्लवित भयो वन, सुगन्धले छायो वन चारैतिर। बभूव कोकिलालापा वृक्षाग्रे सुमनोहरा
स ग ग म ध म ध म ध म।
वाल्योपि पुष्पिता सर्वा आलिलिङ्गोर्नगोत्तमा बभूव कोकिलालापा। अचानक मिठो मिठो आवाज कोकिल ध्वनि सुनिन थाल्यो। वृक्षका शाखाहरूमा बसेर रमणीय मनोहर पक्षीहरू रमाउन थाले, गान गर्न थाले, नृत्य गर्न थाले। बबुर मन्दा सुगन्धाश्च सुस्पर्शा दक्षिणा अनिलाह। वायु पनि बडा मन्द सुगन्ध बग्न थाल्यो अरे, किन नयाँ नयाँ पुष्प फुलेको छ, त्यसको सुगन्धि बोकेर हावा पनि चलेको छ। साथमा त्यहाँको त्यो वसन्त ऋतुको सौन्दर्यलाई अझै मनोरम बनाउनु भयो स्वर्गबाट आएका ती देवाङ्गनाहरू, अप्सराहरूको नृत्य। वसन्तको सौन्दर्यता, प्रकृतिको सौन्दर्यता, पक्षीहरूको सङ्गीत, अप्सराहरूको नृत्य, जो कसैको पनि मन हरण गर्नेवाला दृश्य त्यहाँ प्रकट भएर आयो। अप्सरा पनि को छन् त्यहाँ? रम्भा तिलोत्तमात्याश्च गत्वा तत्र वराश्रमे गानौ चक्रु सुगीतज्ञ स्वरतान समन्विताः। तान आलापको साथमा जब मिठो स्वरले ती गन्धर्वहरू गाउन थाले, अप्सराहरू नाच्न थाले।
संगीतले मन शान्त बनाउँछ, संगीतले मन शान्त बनाउँछ, संगीतले सब दुःख भुलाउँछ। लामो छ बाटो हिँड्दै जाऊ, लामो छ बाटो हिँड्दै जाऊ, संगीतले नै लक्ष्य भेटाउँछ, संगीतले मन शान्त तुल्याउँछ। स ग ग म ग म ग स ध ध म ध ग म ग स नि स ग म ध नि स नि ध नि ध म ग म ग स ग ग स ग म म ग म ध ध म ध नि स स नि स स स स ध नि म ध ग म ग म ध म ग म ग स स ध स स म ध नि स। रिस राग भगाइदिन्छ, रिस राग भगाइदिन्छ, माया प्रेम बढाइदिन्छ। साथ थरे रंग बटुली, आ।
बटुली इन्द्रधनुष बनाइदिन्छ। सङ्गीतले मन शान्त बनाउँछ, मन शान्त बनाउँछ, मन शान्त बनाउँछ।
ऋतुराजमकाले तो दृष्ट्वा तो पुष्पितौ वनौ। जहाँ बसन्त ऋतुको त्यो सौन्दर्य, पुष्पित वन अनि मिठो सङ्गीतको ध्वनि, अप्सराहरूको नृत्य, कता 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 आज नरनारायणको चित्त पनि चञ्चल भयो। जातौ चिन्ता परौ तत्र नरनारायणौ ऋषि। जबकि भागवतको तृतीय स्कन्धमा एउटा शब्द आउँछ कि मायाबाट कोही वञ्चित रहन सक्छ भने ती हुन् नर र नारायण, अरू कोही छैन दुनियाँमा मायाबाट वञ्चित। ऋषिम नारायणम मृते ऋते, उनीहरूलाई छोडेर सोच्नुहुन्छ आज हामीहरूको साधनामा मन लाग्दै छैन किन? नारायणले भन्नुभयो अरे हेर त, पश्य भ्रातैमे वृक्षा पुष्पिता प्रतिभान्ति वै कोकिलालाप सङ्घुष्टा भ्रमराली विराजिता। हे मेरो भ्राता, हेर्नुहोस् त, हेर्दा हेर्दै हेर्दा हेर्दै अचानक यो शिशिर ऋतु हरायो कहाँ? कसरी एकदमसँग बसन्त आयो यो? बसन्त केसरी प्राप्त पलाश कुसुमैर मुनै, चारैतिर यो बसन्तले यसरी जाल फैलाइदियो थाहा नै नपाइकन। अनि साथसाथमा ध्यानीको ध्यान भ्रमित गराइदिने यी अप्सराहरूको स्वर, पक्षीहरूको तान, मेघको ताल, आखिर हुँदैछ के यो? तत्काल यसरी आपसमा चर्चा गर्दै हुनुहुन्थ्यो। यतिकैमा अगाडि कामदेवको आगमन भयो। ओहो, जान्न बुझ्न धेरै बेर लागेन। भनेपछि यो सबै षड्यन्त्र कसको हो र किन हुँदैछ? साथमा हजारौंको 16,050 भनेको छ सङ्ख्या, 16,050को सङ्ख्यामा अप्सराहरूलाई लिएर आउनु भएको छ कामदेव। तासाम द्व्यष्ट सहस्राणि पञ्चाशत अधिकानि च, द्वि अष्ट सहस्राणि, आठ दुनी 16,000, पञ्चाशत अधिकानि यानि कि 50, 16,050 को सङ्ख्या। बडा छक्क पर्नुभयो। हामी दुईटाको लागि इन्द्रले पुरा सेना पठाइदियो, त्यतिसम्म हल्लिएछन् इन्द्र। भए जति जति सेना थियो सब आयो। सबैले आएर जब नरनारायणलाई प्रणाम गर्नुभयो, प्रेमपूर्वक उनीहरूलाई सम्मान स्वागत गरिदिनु भयो। ती स्वर्गका अप्सराहरूलाई भन्नुभयो, हेर देवी हो, वराङ्गनाहरू हो, सधैँभरि स्वर्गमा विचरण गर्ने हजुरहरू, ठिक छ, हजुरहरू स्वर्गबाट यहाँ आउनुभएछ, हजुरहरू मेरा अतिथि हो, हाम्रो अतिथि हजुरहरू। तर भित्र अलिकति कता कता अभिमान पनि जागृत भयो अरे त्यति बेला नरनारायणको चित्तमा। तत्काल उहाँले आफ्नो तपस्याको बल प्रकट गर्नुभयो। के गर्नुभयो? तरसोत्पादयामास नारीं सर्वाङ्ग सुन्दरीं नारायणोरु सम्भूता उर्वशीति ततः शुभाः। आफ्नो उरुबाट, जङ्घाबाट जहाँ हात एकचोटि यसो घुमाइदिनु भएको त्यहाँबाट विश्व सुन्दरी अर्की प्रकट गरिदिनु भयो। सायद इन्द्रको दिमागमा यो भ्रम होला, यी सुन्दरीहरूले गएर यति नरनारायणलाई दूषित गरिदिन्छन् मन भन्ने सोचे होला न, हामी त यता माडो यतैबाट सुन्दरी निकालिदिन्छौँ लु, यो हाम्रो तर्फबाट कोसेली लैजाऊ, जसको नाम उर्वशी, उरुबाट प्रकट भएको हुनाले। बिचरा ती अप्सराहरू हेरेका हेरै भए, छक्क परे, साथमा हात जोडे कि महात्मन, पक्कै पनि कुनै न कुनै जन्मको सौभाग्यले आज हजुरहरू जस्ता तपस्वीको दर्शन गर्ने सुअवसर हामीहरूलाई प्राप्त भयो। भाग्येन केन युवयो किल दर्शनौ न सम्पादितौ न विदितौ खलु सञ्चितौ तत् चित्तौ क्षमौ निज जने विहितौ युवान्मां अस्मद् विधे किल कृता गसितापयुक्तौ। किन कता कता अलिकति मनमा भय पनि भयो उनीहरूको, जो यति प्रभावशाली महात्मा छन् भने क्रोधित भएर श्राप दिए भने त समाप्त हुन्छौँ हामी। तसर्थ पहिले नै सावधान भए र हात जोडे कि हे महात्मन, हजुरहरू जस्ता तपोनिधि तपस्याका धनी हजुरहरूको त दर्शन नै हाम्रो भाग्यले गर्दा आज सम्भव भयो र हजुरहरू जस्ता तपस्वीको सबैभन्दा ठुलो बल नै क्षमा हो। पक्कै पनि विश्वास छ हामीहरूलाई हजुर हामीप्रति रुष्ट हुनुहुने छैन, कोपित हुनुहुने छैन, क्षमा प्रदान गरिदिनु हुनेछ। यसरी जब विनीत भावनाले ती अप्सराहरूले हात जोडे प्रार्थना गरे, नरनारायण भन्न थाल्नुभयो, हेर्नुहोस् हजुरहरू सबैप्रति हामी अति प्रसन्न छौँ, रुष्ट छैनौँ। ब्रुवन्तु वाञ्छितान् कामान् ददौ वस्तु इष्ट मानसौ। हजुरहरूका मनमा चित्तमा जे इच्छा छ, आकांक्षा छ, प्रकट गर्नुहोस्, हामी जे हजुर जे माग्नुहुन्छ त्यो दिन तयार छौँ। र साथसाथ यो हाम्रो जङ्गाबाट उत्पन्न भएकी उर्वशीलाई पनि लगेर हाम्रो तर्फबाट इन्द्रलाई कोसेली दिनु। कोसेलीको बदलामा कोसेली त पठाउनु पर्यो नि त। इन्द्रले पनि अप्सरा पठाउनु भयो हाम्रो तर्फबाट स्वर्गमा अरू अप्सरा एउटा नयाँ बिरुवा लिएर जानुहोस्। साथमा हजुरहरूलाई जे चाहिएको छ त्यो हामीबाट माग्नुहोस्। वाञ्छितम चेत वरम नाथ ददासी मधुसूदन। उनीहरूले भन्नुभयो, हेर्नुहोस् जहाँसम्म हामीहरूलाई लाग्छ हजुरहरू भगवानकै अवतार हुनुहुन्छ, पक्कै पनि हजुरहरूले हाम्रो इच्छा पुरा गरिदिनुहुन्छ। स्वर्गमा हामी बस्छौँ, स्वर्गको आनन्दमा रमाउँछौँ, तर साँचो मन हजुरहरूप्रति हाम्रो मन खोलेर भन्नुपर्दा जुन आनन्द हामीहरूले यो गन्धमादनमा पायौँ नि, त्यो आनन्द स्वर्गमा छैन। त्यसो हुनाले हामी त यहीँ बस्न चाहन्छौँ स्वामी, र हजुरले नै हामीहरूलाई पत्नी बनाएर राख्नुपर्छ। अब पहिले भनेको छ वरदान दिन्छु भनेर, पतिस्त्वं भवदेवेश वरं एनं परं तप भवाम प्रीतियुक्तास्त्वं सेवितुं जगदीश्वर। हे जगदीश्वर, हामी त हजुरकै सेवा गरेर यही तपोवनमा रहन चाहन्छौँ, हजुरलाई स्वामी बनाउन चाहन्छौँ, पति बनाउन चाहन्छौँ। अप्ठ्यारोमा फसियो, वरदान माग आफै भनियो। अब एउटा निकालेको अप्सरा पनि उता जाओस् भन्ने मनमा यिनीहरू त 16,050 यतै आउँछु भन्छन्। नारायणले भन्नुभयो, हेर देवाङ्गनाहरू हो, हामीहरूले हाम्रो इन्द्रियलाई जितेर वर्ष सहस्रम तु पूर्णम तपस्तप्तम, पुरा 1000 वर्षसम्म तपस्या गरियो र त्यो तपस्याको प्रभाव स्वरूप त्यसको फल चाहिँ के पायौँ त हामीहरूले भन्दा अहिले हाम्रो इन्द्रियहरूमा कुनै पनि विषय भोगको इच्छा छैन।
जितेन्द्रियेण चार्वङ्ग्य कथम भङ्गम करोम्यतः नेच्छा कामे सुखे काचित सुख धर्म विनाशके। किन यो वासनाको सुख, विषय भोगको सुख त भनेको त धर्मको सुखलाई नाश गरिदिने सुख हो, अध्यात्मबाट वञ्चित गराइदिने सुख हो। मात्र त्यो कनाउन्जेल मात्रै चिलाइ मेटिए जस्तो क्या, एकछिनमा झन् त्यहाँ पोल्न थाल्छ नि, त्यस्तै हो विषय वासना भनेको। अप्सराहरूले भन्नुभयो, हेर्नुहोस्, जम्मा पाँचवटा वस्तु छन् संसारमा, शब्द, स्पर्श, रूप, रस र गन्ध। यी पाँच वस्तुमध्ये सबैभन्दा प्रिय सुख भनेको स्पर्शबाट हुन्छ। हुन त एक एकका आफ्ना आफ्ना सुख छन्। शब्दको सुख आफ्नो ठाउँमा छ, स्पर्शको सुख आफ्नो ठाउँमा छ, रूपको सुख आफ्नो ठाउँमा छ, रस गन्ध आफ्ना आफ्ना ठाउँमा छन्। तर त्यसमा पनि सबैभन्दा विशिष्ट सुख भनेको शब्दादीनां च पञ्चानां मध्ये स्पर्श सुखं वरम्। सबैभन्दा सुख भनेको चाहिँ स्पर्शमा छ। तसर्थ हामी चाहन्छौँ हजुर हामीहरूलाई आलिङ्गन गर्नुहोस्, अङ्गीकृत गर्नुहोस् स्पर्शरूपी सुख। हजुरका शब्द हामीहरूले सुन्यौँ, रूपको आनन्द लियौँ, बोलीको रस मिठास पनि हामीहरूले आनन्द लियौँ, अनि यो वनको सुगन्ध पनि हामीहरूले अनुभूति गर्यौँ। मात्र स्पर्श सुख चाहन्छौँ हजुरबाट हामी। व्यासजी भन्नुहुन्छ, देवाङ्गनाहरूका यस्ता प्रकारका जब वचन नारायणले सुन्नुभयो, मनमा विचार गर्नुभयो, यति बेला अब गरौँ के? यिनीहरूले आफूले आफूलाई समर्पण गरेका छन्। यदि म स्वीकार गर्छु भने यत्रो हजारौँ वर्षको मेरो तपस्या गयो पानीमा। एकपल्ट भन्नुहोस् त राधे राधे। जसो तसो जसो तसो भिरबाट सालिम्बो समात्दै अर्को झार समात्दै माथि गयो, माथि गएर एउटा हाँगो समात्छु भनेको त सुकेको तेर्सेको रहेछ सालको टुटो, समात्ने बित्तिकै तल फेदै भयो। काहीँ मेरो पनि दुर्दशा त्यस्तै त हुने होइन। यत्रो कठोर तपस्या गरियो, हजारौँ वर्ष शरीरलाई सुकाइयो, इन्द्रियहरूलाई निग्रह गरियो, अब यहाँ आएर यिनीहरूलाई वचन दिने, अर्कालाई सन्तुष्ट गर्ने चक्करमा आफू तल गइयो भने त समस्या हुन्छ। गल्ती त मेरै हो। किन यिनीहरू आउँदा चुप लागेर बसिदिएको थियो भने एकछिन कराउँथ्यो, फर्केर जान्थे। खुब जान्ने बाटो भएर आए यिनीहरूसँग गफ गर्ने। गफ हुन थालेपछि कति बेला फस्यो थाहा पनि पाइएन। अहंकारात् इदं प्राप्तं दुःखं नात्र विचक्षणा मूलं धर्म विनाशस्य प्रथमं यदहंकृते। अब अहंकार गरेर म तिमीहरूसँग बोल्दै बोल्दिनँ भनौँ न त भन्दा पनि नाशको कारण भनेको त्यही अहंकार भन्छ। नाशको पहिलो सिँढी भनेको त्यही अहंकार, त्यहीँबाट सुरु हुन्छ नाश। गर्ने के अब यहाँ त केही कुरा निश्चयात्मिका बुद्धि भइदिएन, संशयात्मिका भइदियो। अब यिनीहरूलाई तिमीहरूलाई म स्वीकार्दिनँ, तिमीहरू जाऊ भनिदिउ न त भन्दा पनि विचार चित्त दुख्ला। आशा उनीहरूको मनमा छ। कसैले आशयुक्त नजरले केही माग्न आएको छ, नदिँदाखेरि उसको पनि त चित्त दुख्छ। हुनसक्छ भरे रुष्ट भएर तिमीहरू तपस्वीहरू भस्म हुनु परोस् भने अब देवाङ्गना हुन्, साधारण होइन, उनीहरूको पनि वाक्शक्ति त हुन्छ, त्यो पनि राम्रो हुँदैन। होइन म आफै क्रोधित भएर यिनीहरूलाई श्राप दिउँ न त भन्दा हाम्रो तपस्याले रिसाउनु पनि हुँदैन भन्छ। फेरि रिस भनेपछि त्यो पनि डेन्जर चिज हो। अहङ्कार पछाडिको दोस्रो नम्बरको शत्रु अरे हाम्रो यो रिस भनेको। पहिलो हाम्रो शत्रु भनेको अहङ्कार, द्वितीयोयम महाशत्रु क्रोध सन्तापकारक। जीवनमा सबैभन्दा दोस्रो नम्बरको ठुलो शत्रु भनेको हाम्रो रिस, क्रोध। कामात् अपि अधिको लोके लोभात् अपि च दारुण क्रोधाभिभूत कुरुते हिंसां प्राण विघातिनी। यो क्रोध भनेको त काम र लोभ भन्दा पनि डेन्जर हो। हिंसक बनाएर कसैको प्राण लिनबाट पनि पछि पर्दैन नि त। क्रोध भनेको त त्यस्तो चिज हो। रिस र भूकम्प उस्तै हो। जब शान्त हुन्छ अनि मात्रै थाहा हुन्छ त्यसको नोक्सान के के भयो भन्ने कुरा।
मोबाइल फुट्यो कि, दराजको ऐना फुट्यो कि, लगाएको लुगा च्यातियो कि, जब शान्त हुन्छ त्यति बेला ए बर्बाद गरिएछ, हैन त? पछि मात्रै थाहा हुन्छ, अब पहिले त आवेशमा थाहा हुँदैन। दुःखदां सर्वभूतानां नरकाराम दीर्घिकां यथाग्निर्घर्षणाज्जात पादपं प्रदहे तथा। जसरी रुखहरू आपसमा घोटिएर आगो निस्किएर त्यहीबाट त्यही आगोले जलेर समाप्त हुन्छ, रिस पनि त्यस्तै गरी आफै भित्रबाट निस्किन्छ, आफैलाई समाप्त गरिदिन्छ। बडा चिन्तामा डुब्नुभयो। नारायणको लघु भ्राता यानि कि नरले भन्नुभयो, अरे हेर्नुहोस् दाजु, पहिलो नम्बर त यो क्रोध जन्मिन दिनु हुँदैन है। बिर्सिनु भयो पहिलेको घटना। यही अहंकारको दोषले हाम्रो तपस्या भ्रष्ट भएको थियो, भङ्ग भएको थियो। तसर्थ यसरी बार बार क्रोधित हुनु हाम्रो लागि शोभा दिँदैन। यही क्रोधले गर्दाखेरि कुनै समय प्रहलादसँग गएर भिडिएको थियो नि, याद छ कि बिर्सिनु भयो? जन्मेजयजीले भन्नुभयो प्रहलाद तिनै प्रहलाद जसले चाहिँ नरसिंह भगवानलाई प्रकट गराएको थियो, हिरण्यकशिपुको पुत्र बनेर आएर। अनि त्यस्ता प्रहलाद कसरी नरनारायणहरूसँग भिडिन जानुभयो? कारण के भयो? कारणहरू केही होइन, यही अहंकार। अहंकाराङ्कुरे जात व्यर्थं भवति सर्वथा, यथा सूर्योदये जाते तमो रूपं न तिष्ठति। जसरी सूर्य उदाएपछि अँध्यारो कहीँ रहँदैन, त्यस्तै अहंकार जन्मिएपछि राम्रो कुरा केही पनि रहँदैन, सबै समाप्त गरिदिन्छ यो अहंकारले। अहंकारको अंकुर जब उत्पन्न भइदियो, पुण्यरूपी बिरुवा कति बेला सेपमा परेर जान्छ थाहा हुँदैन। अहंकारको सेप परिदियो भने पुण्य सकिएर जान्छ, सुकेर जान्छ। फलामको साङ्लाले बाँधिएको व्यक्ति उम्किएला, फुत्किएला, तर अहंकार निबद्धस्तु न कदाचित विमुच्यते। अहंकारले यदि कोही बाँधिएको छ भने त्यो व्यक्ति जिन्दगीमा कहिल्यै पनि मुक्त हुन सक्दैन। यति डेन्जर हो अरे यो अहंकार पनि। एकपल्ट भन्नुहोस् त राधे राधे।